देखिन्छ।
तपाईँले अघि ठ्याक्क मैले यहाँ कुरा ल्याइहालेँ, अघि साततले दरबारको कुरा पनि आयो। अघि हामी एकछिन कुरा गर्दाखेरि त्यहाँतिर एउटा ठुलो, मलाई मात्र नि धेरैजनालाई मिसकन्सेप्सन रहेछ त्यसको बारेमा, किनभने कतिपय हेर्दाखेरि नौतल्ले हो कि सात तल्ले हो भन्ने त्यो काइन्ड अफ पनि छ। पहिला सुरु यो साततले दरबारकै बारेमा कुरा गरौँ न, के हो खासमा?
अब यो अहिले तपाईँले राख्नुभएको कुरो धेरैले त्यसलाई नौतले दरबार भनेर भनेको बुझिन्छ होइन। कतिपयले हामीलाई नुवाकोटकै मान्छेहरूले पनि लेखेको त्यसमा पाइन्छ। यद्यपि नुवाकोटसँग सम्बन्धित लेखेको कुनै पनि कृतिमा त्यो नौतले उल्लेख छैन, कुनै पनि अहिलेसम्मको त्यो जुन डकुमेन्टेसन भए इतिहासका किताबहरू छ त्यसमा छैन नौतले। पछि लेख्नेहरूले त्यसरी लेखे। यसमा चाहिँ के भएको थियो अरे भने, के हो त भन्ने हामीलाई लाग्यो। जनकवि केशरी धर्मराज थापाले पनि नुवाकोट सम्बन्धी एउटा केही आलेखहरू लेख्नु भएको रहेछ कुनै बेला। तर उहाँले पहिला चाहिँ नुवाकोट पुग्नुभन्दा अगाडि नै काठमाडौँमा बसन्तपुर नौतले दरबार देख्नुभयो, एउटा गीत बनाइदिनु भएको रहेछ। मान्छेले त्यही गीतलाई माने, नौतले हो भनेर गए होइन। त्यहाँको पत्रहरूले चाहिँ के देखिन्छ भने त्यहाँ भएका कुराहरूले नौतले देखिँदैन। एउटा साधारण उदाहरण तपाईँलाई दिन्छु। अहिले भएको प्रमाण, ठ्याक्कै देखिने प्रमाण चाहिँ ब्रिटिस राजदूत हेनरी एम्ब्रुज ओल्डफिल्डले बनाएको एउटा चित्र छ। 1890-91मा पनि नेपालमा ठुलो भूकम्प गएको थियो। त्यो चित्र तपाईँको पाटन म्युजियममा अहिले पनि छ। त्यो भूकम्पपछि बनाएको चित्र हो। दरबारहरू चर्केको देखिन्छ होइन, त्यो देखिन्छ। त्यसले पनि सात तले नै देखाउँछ। अब मलाई चाहिँ नि मेरो पुर्खाहरूले सुनाएको मिथ चाहिँ के हो भने, मिथक किंवदन्ती चाहिँ त्यो चरणमा दरबारहरू जनसाधारणको एक तले दुई तले एउटा भर्याङ दुईवटा भर्याङ भएको घर रहने, रजौटाहरूको तिनवटा भर्याङ भएको तिन तले रहने, राजा हुनको लागि पाँच तले हुने, महाराज कहलिनको लागि सात तले हुने र सम्राट कहलिनको लागि नौ तले हुने होइन। त्यो भएपछि नुवाकोट जितिसकेपछि चाहिँ अब म यो रजौटाहरू सामान्य राजा होइन है, म महाराजको हैसियतमा पुगिसकेँ भन्ने एउटा त्यो देखाउने कुरा भयो। अर्को चाहिँ नि काठमाडौँ जितेपछि नौ तले अब त्योभन्दा नि म माथि आइसकेँ भन्ने ढङ्गबाट त्यो बनेको भन्ने मलाई पुर्खाहरूले सुनाएको, मेरा अग्रजहरूले सुनाएको एउटा यो किंवदन्ती छ। एउटा त्यो चित्र हामीसँग ओल्डफिल्डले बनाएको चित्र छ, अर्को त्यो भयो। त्यो बाहेक पोर्सियाको राजकुमार वाल्डिमोर नुवाकोट घुम्न आउँदाखेरि बनाएको चित्रमा नि त्यो सात तले नै देखिन्छ त्यो चित्रमा पनि होइन। यो दुईवटै चित्रले सात तलेलाई नौ तले देखाउँदैन। यो दुवै 1901देखि 10 भित्रका चित्रहरू हुन्, विक्रम सम्वत। अनि अब त्यो बेला 1890-91को भूकम्पमा दरबार भत्किया देखिँदैन, सर्किया मात्रै देखिन्छ भनिसकेपछि 1990को भूकम्पमा चाहिँ भत्किया हो भनेपछि अनि नौ तला कहिले थियो त भन्ने प्रश्न चाहिँ यो जोडिन्छ। र धेरै ठाउँमा धेरैले नौ तले चाहिँ लेखेको छ, फेरि भनेको छ, क्या भनेको छ मान्छेहरूले, नुवाकोटको नौ तले थियो भत्किएर सात तले भयो भन्ने छ।
त्यो नौ नौ पनि ठ्याक्क मिल्ने भएकोले त्यो पनि आएको जस्तो लाग्छ।
त्यो पनि तर त्यहाँ फेरि सातवटै तलाको छ नि, मैले यो किताबमा चर्चा पनि गरेको छु, अहिले त्यो सबै गर्न भ्याइँदैन। सातवटै तलाको त्यो कुन कुन तलामा के के गर्ने, कुन कुन कोठामा के के गर्ने भन्ने मैले बुकमा त्यो राखेको पनि छु। कुन कुन तलामा के के गर्ने। त्यहाँ पहिला सात तलेको एउटा चाहिँ नेपालको वास्तुकलाको क्षेत्रमा सात तले दरबार जुन दुर्गरत्न हो, सात तले त हामीले पछाडि भन्न थालेको, त्यसको शिलालेखमा तिनवटा कुरा लेखिएको छ होइन। त्यो दरबारले चाहिँ नि नेपालको वास्तुकलाको क्षेत्रमा दिएको कुरा के हो भने त्योभन्दा अगाडि नेपाल भूखण्डभित्रका भएका अधिकांश दरबारहरूले जमिनको क्षेत्र धेरै लिने के, होचा बनाउने, कम हाइटका के अरे तलाका बनाउने, जमिनको क्षेत्रफल धेरै लिने र तर सात तलेले चाहिँ के गर्यो भने जमिनको क्षेत्र कम लिने, उचाइ बढी लिने। नेपालमा त्यो किसिमको चाहिँ नि एउटा वास्तुकलाको नयाँ शैली दिएको हो, बनाएको पाटनको कालीगढहरूले गएर हो होइन। त्यो त्यहाँभित्र त्यो दरबारभित्र चाहिँ सैनिक कुरा सैनिक सम्बन्धी कार्य पनि हुने, न्यायिक कार्य पनि हुने, सामाजिक कार्य पनि हुने, धार्मिक कार्य पनि हुने र निजी कार्य पनि हुने। निजी भनेको राजाको निजी निवासको रूपमा पनि त्यो रह्यो, सैनिक प्रयोजनको सुरक्षाको प्रयोजनको रूपमा पनि रह्यो, त्यहाँ कुनै कोठामा न्यायिक प्रयोजन पनि थियो, धार्मिक प्रयोजन पनि हो। तपाईँ सात तलेको श्रेणीमा तपाईँ पुग्नुभयो भने त्यहाँ 12वटा देवदेवीका चाहिँ नि जुन अष्टमातृका प्लस भैरव, गणेश, सिंगिनी, बेङ्गिनी, यो चारवटा थप देवी देवताको चाहिँ नि पाउनुहुन्छ आकृति त्यहाँ राखिएको छ त्यहाँभित्र श्रेणीमा त्यो छ। यो सबै कुरा चाहिँ नि पाँचवटै कुरा त्यही दरबारभित्रबाट मैले भने धार्मिक, न्यायिक, सामाजिक, सैनिक, निजी, यो पाँचवटै प्रयोजन चाहिँ त्यहाँ हुन्थ्यो। त्यहाँभित्र कालकोठरी पनि थियो, अहिले भत्किएर त्यो पुनर्निर्माणको क्रममा छ। साततले दरबारको चाहिँ मैले यति राखेँ।
साततले दरबार मात्र नभएर त्यहाँतिर फेरि थुप्रै मन्दिरहरू पनि छ, अनि त्यसपछि भन्नु पौवा पार्टीहरू त्यस्तो पनि थुप्रै छन् होइन, यिनीहरूको बारेमा पनि के भन्नु?
अब दरबार
किन तपाईँले च्याप्टरै छुट्टै निकाल्नु राख्नु भएको छ भनेपछि त्यहाँ पक्कै पनि धेरै कुराहरू छ होला।
अब दरबारहरू चाहिँ त्यहाँ धेरै नै हो होइन। अब लिच्छवीकालीन दरबारहरूको त्यो कुरा गर्दाखेरि लिच्छवीकालीन दरबारहरू फेला परिएन, तर मल्लकालीन समयमा निर्माण भएको त्यहाँ रङ्गमहल, एउटा रङ्गमहल, त्यो इन्टरटेन्ट हाउस होइन, खास गरिकन शासकहरूले चाहिँ त्यहाँ बसेर त्यही दरबारबाट शासन गर्थे भन्ने छ रङ्गमहल। त्यो रङ्गमहलको नि अगाडिको चित्रमा चाहिँ चार तले छ, अहिले तिन तले मात्रै छ है। पुरानो चित्र चार तले छ है, फोटो भए भए क्लियर हुन्थ्यो, चित्रकारले बनाएको चित्र चाहिँ त्यो चार तले छ रङ्गमहल। त्यहीँबाट पृथ्वीनारायण शाहले पनि नुवाकोट जितिसकेपछि त्यही रङ्गमहलबाट शासन गर्थे। 1819मा त्यो दरबार नबनुन्जेल भन्ने छ। त्यसपछि त्यहाँ एउटा गारत घर छ, त्यसलाई तिलङ्गा दरबार पनि भनिन्छ। त्यहाँ भएको कलाकृति हेर्दा चाहिँ यो सैनिक प्रयोजन, त्यहाँको त्यो बुट्टाहरू कार्नेसमा बनाइएको कुँदिएको कलाकृति सैनिक प्रयोजनको लागि देखिन्छ। नेपाली सेनालाई पहिला तिलङ्गा सेना भनिन्थ्यो, सेना गोर्खाली सेनालाई भनौँ न, पहिला गोर्खाली सेना भन्नुभन्दा अगाडि पनि तिलङ्गा भनिएको हुँदो रहेछ। तिनीहरू सैनिकहरू बस्ने भएर होला, त्यहीँबाट प्रेरित भएर यहाँ काठमाडौँमा पनि पल्टन घर भन्ने छ होइन, त्यो सेना बस्ने काठमाडौँमा पनि छ पल्टन घर भन्ने, त्यसलाई तिलङ्गा दरबार त्यो छ। त्यहाँ रणबहादुर शाहले बनाएको एउटा गद्दी बैठक थियो, राजा रणबहादुर शाहले बनाउन लगाएको, त्यो चाहिँ विक्रम सम्वत 2015मा भत्कियो, फेरि बनेन। अर्को अब मन्दिरै हो, त्यसलाई दरबार भन्न त मिलेन, हामी कोतघर पनि भन्छौँ। तलेजु मन्दिर त्यो 5 तले, त्यो पनि मल्लकालीन नै छ। अब भैरवी मन्दिरको चर्चा हामी छुट्टै गरौँ, अहिले भैरवी मन्दिर त्यहाँ छँदैछ। सेरामा चाहिँ दुईवटा महत्त्वपूर्ण दरबार थिए। पहिला पृथ्वीनारायण शाहले बनाएको माथि नुवाकोटको 7 तले दरबार भयो, तल चाहिँ 1822मा बनेको माडी दरबार, माडी दरबार शीतकालीन दरबार भनौँ न, त्यो 1904मा भत्कियो। र पछि 1999मा जुद्ध शमशेर गइसकेपछि त्यहाँ अर्को एउटा रानी दरबार, त्यहाँ एउटा दरबार थियो भनेर स्थानीयहरूले भने, उनले बनाउँ भनिसकेपछि त्यहाँ अर्को दरबार बन्यो, त्यो रानी दरबारको नामले चिनिन्छ। 2059मा त्यहाँ आगजनी भयो र 2063मा त्यो जम्मै भत्काए भनौँ न, त्यसको जग्गाधनी जो थिए त्यो दरबार जसको स्वामित्वमा थियो, 59मा आगजनी भएर त्यसलाई एककालले क्षतिग्रस्त बनाइयो, त्यसको चाहिँ अवशेष मात्रै बाँकी थियो। 63 पछि त्यसको स्वामित्व जसमा थियो त्यो उनीहरूले जम्मैले भत्काइदिए। त्यो दुइटै दरबारको अस्तित्व छैन। अहिले सेरा दरबार सेरा दरबार भनेर जुन एकदम हल्ला गरेर फोटो हालिरहेको छ, त्यो माडी दरबार होइन, रानी दरबारको चाहिँ हो। खास त्यो पहिला माडी दरबार थियो, त्यो त पहिल्यै भत्किएको, अनि पछि रानी दरबार, हामी त्यो छ रानी दरबार हो। त्यो दुइटै दरबारहरू छैन। त्यहाँ रहेका अर्को लामपाटी, शीतलपाटी होइन, बारुदखाना, यो लगायत अब देवीघाटमा चाहिँ नि एकजना के अरे राणा काजीले बनाइदिएको, फौजवीर राणाले बनाइदिएको सत्थल होइन, बट्टारमा भएको अर्को पुरानो पाटी, अनि ढिकुरेमा भएको चन्द्र शमशेरले बनाउन लगाएको अर्को पाटी, त्यसपछि ओखर पौवा भयो, रानी पौवा भयो होइन, सामरी पाटी, त्यो जिल्लाभित्रकै पनि एउटा फरक खालको छ। ठ्याक्कै प्रोपर नुवाकोटमा भएका म त्यो दरबार र पाटी पौवाहरूको त त्यो एकदम मल्लकालीन चाहिँ नि संरचनाहरू अहिले पनि छँदैछन्, शाहकालीन नै हुने भइहाल्यो।